धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
आज दोस्रो दिन एकदम उत्साहका साथ आज पनि हामीले हेर्दा हेर्दै 11 मिनटमा गोलबजारको समूहले गोल गरेको थियो, जो प्रतिभा क्लब समथिङ होइन, उसले गोल गर्न सफल भएको थियो। र हिजोको तुलनामा तपाईँ चाहिँ 2 मिनटमै नजिक नजिकको टाइममा भएको थियो भने आज एकदम भिडन्तका साथ 11 मिनट लाग्यो एउटा गोल गर्नको लागि र शून्यका विरुद्ध 2 गोल हान्न सफल पनि भएको थियो गोलबजार होइन। भनेपछि आजको खेल र हिजोको खेलको अनुभूति तपाईँ खेल मैदानमा दौडिरहेको हिसाबले पहिला यो कुरा सोध्न चाहेँ, के छ फरक? हिजो आज अलिकति कडा देखिएको थियो, के छ, के लाग्छ?
हिजोको गेममा चाहिँ कस्तो छ भन्दाखेरि जुन उद्घाटन खेलमा हाम्रो जनकपुर फुटबल क्लबले चाहिँ हाफ टाइमभन्दा अगाडि नै 2 गोल हानिसकेका थियो।
त्यो
तर त्यहाँ चाहिँ मैले मेरो अनुभव, म पनि पूर्व खेलाडी हो, मैले किपरको भूमिकामा चाहिँ म थिएँ योभन्दा अगाडि।
ए हजुर हजुर,
अनि मलाई के लाग्छ भने एउटा मेरो विश्लेषण, जनकपुरको खेलाडीहरू चाहिँ तपाईँको ओभर कन्फिडेन्स भयो क्या। अब हामीले 2 गोल हान्यौँ, हामीले जिती, हजुर त्यसमा गयौँ र हाम्रो जुन टिम थियो तपाईँको समृद्धिको बी टिम, उहाँहरूले चाहिँ तपाईँको रणनीति चेन्ज गर्यो कि सर्ट पास खेल्यो एकदम फास्टसँगले चाहिँ होइन, एकदम टेक्निकल गेम चाहिँ उहाँहरूले खेल्नुभएको कारणले
अब हामीलाई जित्छौँ भनेर। ए भयो हजुर।
हाफ टाइमपछि चाहिँ उहाँहरूले 4 गोल फर्काउन सफल भयो र 2 गोलको अन्तरमा चाहिँ उहाँहरू विजय हुनुभयो।
यो आज प्रतिभा क्लब यसो हेर्दाखेरि, प्रतिभा क्लबको साटकाट हेर्दाखेरि, आजको खेलको चाहिँ नतिजा हेर्दाखेरि यो सिल्ड त गोल बजारले लान्छ जस्तो मलाई अनुभूति भइरहेको छ। यहाँलाई के लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ। तर हाम्रो यो जुन समृद्धि समाजले आयोजना गरेको जुन हाम्रो प्रदेश स्तरीय कृष्णबहादुर राणा भगवती स्याङ्बा प्रथम गोल्ड कप फुटबल प्रतियोगिता छ नि, यसको मुख्य दावेदार चाहिँ मलाई वीरगन्ज युनाइटेड हो जस्तो लागेको थियो। किनभने आज जुन खेलाडीहरू जुन उत्रिएको थियो त्यो चाहिँ बी टिमको खेलाडी हो भने चाहिँ होइन जानकारी भयो त्यहाँ टिम म्यानेजरबाट।
बी टिम खेलाडी
र त्यहाँका चाहिँ 2-3 जना खेलाडीहरू चाहिँ इन्जुर भएको चाहिँ अवस्था भएको कारणले गर्दाखेरि चाहिँ गोलबजारको चाहिँ प्रतिभा युवा क्लबले बाजी मार्न सफल भयो जस्तो मलाई लाग्छ होइन।
हजुर,
यो 2 नम्बर क्षेत्रभरिकै चाहिँ तपाईँको 1 नम्बर टिम भनेको चाहिँ तपाईँको मलाई चाहिँ वीरगन्ज युनाइटेड लाग्छ।
एक नम्बर टिम चाहिँ
हजुर, त्यहाँ किनभने टिमवर्क छ त्यहाँ चाहिँ होइन, सेट राम्रो छ, उहाँहरूको चाहिँ अनुशासन चाहिँ राम्रो छ। त्यो भएको हिसाबले 1 नम्बर टिम चाहिँ तपाईँको वीरगन्ज युनाइटेड हो। तर त्यहाँको खेलाडीहरू इन्जुर भएको कारणले गर्दाखेरि उहाँहरू पुरा खेलाडीहरूसहित आउन सक्नु भएन। र जुन खेल प्रस्तुत भयो शान्त अनुशासित तरिकाले भयो होइन, त्यो एकदम राम्रो छ। प्रतिभा युवा क्लबका साथीहरूले जुन भनौँ न फेयर गेम देखाउनु भयो, वीरगन्जका साथीहरूले जुन फेयर गेम देखाउनु भयो, त्यो चिजले चाहिँ के देखाउँछ भन्दाखेरि एक आपसमा चाहिँ हामीले भाइचाराको नाता पनि राख्नुपर्छ, मिलेर खेल्नुपर्छ। यो खेल हो, यो कुनै तपाईँको लडाइँ होइन होइन, हारजित हुन्छ नै होइन।
हारजित हुन्छ नै
त्यो हो कुरो।
भनेपछि के लाग्छ, 50,000 कता जान्छ त? वीरगन्जतिर जान्छ कि यता गोलबजारतिर आउँछ?
त्यो यकिन गरेर भन्न सक्ने अवस्था छैन, किनभने हाम्रो समृद्धि समाज बी टिमको खेल पनि हजुरले हेरिसक्नु भएको छ, त्यो पनि एकदम टिमवर्क मिलेको छ र हामीले कुनै पनि बाहिरी खेलाडीहरू खेलाएका छैनौँ, यही जिल्लाभित्रका होइन खेलाडीहरू हामीले खेलाएका छौँ।
हेरेको छु। छ छ छ
र भोलिको गेम चाहिँ हाम्रो समृद्धि समाज ए टिमको खेल छ होइन।
ए टिम खेल भोलि
त्यो टिम भनेको चाहिँ यो 2 नम्बर प्रदेशमै तपाईँको चाहिँ उत्कृष्ट टिम हो हाम्रो टिम पनि होइन, कन्फिडेन्स हो, जित्छ जस्तो लाग्छ भोलि होइन।
उत्कृष्ट हो, कन्फिडेन्ट हुनुहुन्छ
र हाम्रो एउटा टिम चाहिँ फाइनलसम्म जान्छ भने चाहिँ मलाई त्यस्तो अनुभव भइरहेको छ।
त्यो फाइनलसम्म जाने चाहिँ एउटा अनुभव गर्नुभयो भनौँ न, त्यो लागिरहेको छ।
हजुर हजुर हजुर, हाम्रो खेलाडीहरू चाहिँ रात दिन मेहनतमा हुनुहुन्छ, उहाँहरू रात दिन अभ्यासमा हुनुहुन्छ होइन।
हजुर,
अनि हाम्रा टिमका जुन खेलाडीहरू होइन, कोही आर्मीबाट खेल्नुहुन्छ, ती खेलाडीहरू पनि अहिले झर्नु भएको छ हाम्रो यही ठाउँको, यही हात्तीलिटको, यही किसाननगरको होइन। त्यो भएर अहिले हाम्रो टिम बलियो भएको छ, ए टिम पनि बलियो छ, बी टिम पनि बलियो छ होइन। खेलमा त अब हामीले त्यसरी भनौँ न उ गर्ने त हामीलाई त्यस्तो छैन, तर पनि हामीलाई लाग्छ हाम्रो एउटा न एउटा टिम चाहिँ तपाईँको फाइनलसम्म जान्छ।
अब हामी दोस्रो चरणमा थोरै प्रवेश गरौँ। दोस्रो चरणको कुरामा समृद्ध समाजलाई जोडौँ। एकपटक समृद्ध समाजको एउटा लक्ष्य र उद्देश्य हेर्दाखेरि लागु औषध विरुद्धका कार्यक्रमहरू चाहिँ मैले देखेँ विभिन्न बर्दिवासमा मात्र नभएर भोलि राष्ट्रिय स्तरमा केही बृहत रूपमा जाने खालको एउटा कुराहरू पनि देखियो र यसभित्र एउटा तपाईँ पनि सायद आबद्ध हुनुहुन्छ मेरो विचारमा। भनेपछि अवेरनेस कार्यक्रमहरू, त्यस्ता किसिमका जनचेतनाका कार्यक्रमहरू अब अहिले खेलमा जुधाएर मात्रै, खेलमा लडाएर मात्रै, खेलमा चाहिँ गोल्ड कप गरेर मात्र पनि नहोला। भनेपछि यसका अवेरनेस प्रोग्रामहरू चाहिँ के के छन्?
अब वास्तवमा हामीले जे छ त्यो कुरा बोल्नुपर्ने हुन्छ। हाम्रो बर्दिवास जुन नगरपालिका क्षेत्र छ, यो एउटा बोर्डर साइडसँग चाहिँ जोडिएको कारणले गर्दाखेरि पनि तपाईँको बर्दिवास चाहिँ अहिले तपाईँको चाहिँ हामीले भन्नुपर्छ, किनभने म वडा नम्बर 7 को जनप्रतिनिधिको नाताले, म एउटा युवा भएको चाहिँ नाताले र मसँग चाहिँ होइन त्यस्ता लागु औषध प्रयोगकर्ताहरू पनि छन् होइन, भाइ भतिजाहरू छन्, गाउँका चाहिँ तपाईँको चाहिँ छिमेकीका छोराहरू छन् होइन, छन् नि। यो अवस्था चाहिँ यति विकराल छ यो बर्दिवासमा र हामीले नगरपालिकाबाट पनि पहल थालेका हौँ। हामीले चाहिँ बिचमा जनचेतनामूलक चाहिँ लागु औषध सम्बन्धी जनचेतनामूलक चाहिँ कार्यक्रम पनि हामीले गऱ्यौँ, सडक नाटकहरू गऱ्यौँ, स्कुल स्कुलमा गएर हामीले चेतना फैलायौँ। तर यसको यो स्कुलमा गएर मात्रै चेतना फैलाउने, यो तपाईँको चाहिँ सडक नाटकबाट मात्रै यो समस्या समाधान नहुँदो रहेछ। यसमा चाहिँ विभिन्न पार्टीमा रहेका युवाहरूलाई एकजुट बनाउने, त्यो एकजुट भएको संस्थाले चाहिँ तपाईँको प्रहरी प्रशासनलाई चाहिँ तपाईँको सघाउ पुर्याउने, स्थानीय तहलाई सघाउ पुर्याउने होइन, स्थानीय तहको जुन योजना छ लागु औषध चाहिँ न्यूनीकरण गर्ने सरकारकै योजना छ, त्यो योजनालाई पुरा गर्नको लागि चाहिँ विभिन्न पार्टीमा विभक्त भएर नहुने रहेछ, युवाहरू एक ठाउँमा आउनुपर्ने रहेछ। यो भनेको विकृति हो, विसङ्गति हो होइन, यो चिजलाई चाहिँ रोक्न सबैजना लाग्नुपर्ने रहेछ भन्ने उद्देश्य एउटा भयो होइन। र अर्को कुरा चाहिँ हाम्रो यो समृद्धि समाजले चाहिँ अब निकट भविष्यमै चाहिँ हाम्रो रणनीति बन्दैछ। यो भर्खर जन्मेको संस्था हो। हामीले स्टेप बाई स्टेपहरू चाहिँ हामीले कार्यक्रम गऱ्यौँ र हामीले 3 महिनाको अवधिमा विद्यालय सरसफाइ, गाउँ सरसफाइ, चोक सरसफाइदेखि लिएर रक्तदान कार्यक्रम अहिले भर्खरै हामीले 10-11 दिनको चाहिँ छलफलमा चाहिँ हामीले यो गोल्ड कप राख्न सफल भयौँ। अहिले चाहिँ हजुर छोटो समयमा, किनभने अहिले शहीदहरूलाई मान्छेले बिर्सिँदै गए होइन, शहीदहरूलाई बिर्सिँदै गए र तपाईँको चाहिँ शहीदहरूलाई सम्मान गर्ने एउटा हाम्रो उद्देश्य हो।
छोटो समयमै
जुनसुकै पार्टीका हुन्, शहीद भनेका साझा हुन्छन्, शहीदलाई सम्झने होइन, किनभने हाम्रो पुस्ताले पनि सम्झिदिएन भने कसले सम्झिने त होइन भन्ने एउटा चाहिँ यो समृद्धि समाजले चाहिँ यो खेल खेलाउनुको उद्देश्य एउटा त्यो पनि हो।
कसले सम्झिने?
र निकट भविष्यमा चाहिँ हाम्रो योजना के छ भन्दाखेरि रिहाब सेन्टरको लागि होइन, लागु औषध चाहिँ पुनर्स्थापना केन्द्र भन्छ, त्यो प्रयोगकर्ताले चाहिँ ल्याएर सुधार गर्नको लागि सुधार केन्द्रको चाहिँ रूपमा खोल्नको लागि चाहिँ अब सङ्घीय सरकारसँग पनि पहल गर्ने, अब म आफै चाहिँ स्थानीय तहको चाहिँ एउटा प्रतिनिधि भएको हिसाबले नगरपालिकासँग त मैले बारम्बारै यो कुराहरू मैले उठाइरहेको छु, प्रथम नगरसभाबाटै उठाइरहेको छु।
सुधार केन्द्र
यो कुरामा मेयर साहब पनि तपाईँको चाहिँ पोजिटिभ हुनुहुन्छ होइन। र अब हाम्रो यो पुस महिनामा हुने चाहिँ हाम्रो विशेष नगरसभा हुँदैछ, त्यसमा चाहिँ केही बजेट हामीले त्यहाँबाट चाहिँ कन्भिन्स गरेर हामी त्यो पैसा पनि हामी त्यो भनौँ न सुधार केन्द्रमा चाहिँ होइन एउटा लगाउने, त्यो नगर स्तरीय चाहिँ नगरले नै गर्ने या हाम्रो संस्थाले गर्ने भन्ने विषयमा चाहिँ मेयर साहबसँग सल्लाह गरेर नगरले नै गर्ने भए हाम्रो युवाहरूको फुल समर्थन रहन्छ होइन। यदि हाम्रो चाहिँ संस्थालाई उहाँले सहयोग गर्नुहुन्छ भने पनि होइन नगरबाट या हामीले प्रदेशबाट या तपाईँको चाहिँ सङ्घबाट सहयोग लिएर चाहिँ एउटा सुधार केन्द्र खोल्नुपर्ने आवश्यकता छ। किनभने यहाँका धेरै लागु औषध प्रयोगकर्ताहरू चाहिँ उहाँका अभिभावकहरूले चाहिँ अहिले काठमाडौँमा महँगो शुल्क तिरेर चाहिँ राखिराखेको छ होइन। हामीले सीमित थोरै तपाईँको चाहिँ होइन शुल्क लिएर, थोरै सेवा शुल्क लिएर चाहिँ यहीँ उहाँहरूलाई सुधार गर्न सकियो भने पक्कै पनि नेपाल सरकारले लिएको चाहिँ जुन समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई चाहिँ यसले पुरा गर्छ जस्तो लाग्छ। किनभने एउटा टोल तपाईँको समृद्ध भयो भने नगर समृद्ध हुन्छ होइन, एउटा गाउँ समृद्ध भयो भने सहर समृद्ध हुन्छ होइन।
समष्टिमा गाउँ र सहर समृद्ध भने देश समृद्ध हुन्छ भन्ने हाम्रो हजुर हजुर यो जस्तै हो र हजुर
हजुर हजुर हजुर, देश समृद्ध हुन्छ। हजुर हजुर, यो उद्देश्य हो। यसमा हाम्रो कुनै पनि त्यस्तो तपाईँको चाहिँ मनमुटाव छैन। हामी विभिन्न पार्टीका चाहिँ युवाहरू छौँ। म एउटा जनप्रतिनिधि, म युवा होइन, प्रश्न उठ्ला यो युवाको चाहिँ टिममा यो लागु औषध चाहिँ प्रयोगकर्ताको पनि छन् हाम्रो चाहिँ सदस्यहरू होइन।
हजुर
अब तपाईँको चाहिँ अहिले सामाजिक भाषामा भन्दाखेरि यसलाई फेरि अनर्थ चाहिँ नल्याओस्, यो ट्याबै मुन्द्रीको चाहिँ पछि पछि वडा अध्यक्ष किन हिँडिरहेछन् भन्ने पनि त सवाल उठ्न सक्ला।
यहाँनिर छ उठ्न सक्ला। हजुर
मेरो चाहिँ विचार के हो भने म युवा हुँ होइन, म युवा हुँ नि त।
हजुर हजुर
एउटा त्यो केटो मेरो घरको छिमेकी केटो होइन, ऊ लागु औषध प्रयोगकर्ता छ भने त त्यसले मेरो छोरा पनि त बिगार्ने भयो नि त, होइन र?
हजुर। त्यो मात्र नभए तपाईँ एउटा जनप्रतिनिधिको हिसाबले तपाईँ जिम्मेवारी पनि त हो, जिम्मेवारी पनि त हो।
मेरो पनि जिम्मेवारी हो नि त छिमेकी
उसलाई सही बाटोमा ल्याउनु, उसलाई सही गाइड गर्नु, सही बाटो देखाउनु तपाईँको पनि त दायित्व रह्यो नि,
हो। किनभने मेरो टोलको मेरो ओडाको मात्रै समस्या होइन त, यो त समग्र नगरको समस्या हो होइन।
होइन? हो,
मेरो ओडामा मात्रै तपाईँको मैले हेर्ने पनि होइन, यो त मेरो नगरको समस्या भएको कारणले गर्दाखेरि मैले त नगरको कुरा बोल्नुपर्छ नि त।
होइन। हजुर
अनि यो चाहिँ एउटा सामाजिक संस्था रूपबाट पनि यसलाई चाहिँ अगाडि बढाउने होइन, र नगरपालिकाको तर्फबाट पनि यसलाई भनौँ न नगरसँग कार्यपालिका बैठकमा चाहिँ म यो कुरो पनि राख्छु अब तुरुन्तै होइन।
हजुर।
यो कुरो राखेर चाहिँ अब तपाईँको चाहिँ यो सुधार केन्द्रको लागि चाहिँ म पहल पनि गर्नेछु, यो मेरो प्रतिबद्धता पनि भयो।
यो प्रतिबद्धता भयो। र जस्तो अब एकैछिन अब हामी अन्तमा छौँ। अन्तमा हामी तपाईँको वडा नम्बर 7तिर हामी फर्कन चाहन्छौँ र तपाईँको अहिलेसम्म तपाईँको कार्यकालमा भएका विकासका गतिहरू र आगामी विकासका योजनाहरू वडा नम्बर 7मा के के रहेका छन्?
अब मेरो वडामा रहेका चाहिँ कच्ची सडकहरू जो 40 फिटे 60 फिटे सडकहरू छन्, एक लेयरले चाहिँ त्यो तपाईँको स्तर उन्नति हामीले सबै गरिसकेका छौँ लगभग लगभग होइन। र तपाईँको चाहिँ हामीले खानेपानीको लागि राम्रो रकमहरू हामीले छुट्याएका छौँ होइन। मेरो वडामा अहिले चाहिँ साबिक किसान नगरको चाहिँ 3वटा वडा जोडिएर मेरो वडा बन्या हो र अहिले लगभग लगभग 5 नम्बर वडामा 95 लाख रुपियाँ खानेपानीको लागि हामीले छुट्याएका छौँ। त्यसरी मेरो टोल भयो जसलाई जुरे टोल भन्छ, त्यो टोलमा 25 लाख रुपियाँ खानेपानीको लागि छुट्याइएको छ यो वर्ष। र फुलबारी टोलमा चाहिँ 40 लाख रुपियाँ छुट्याइएको छ। अब अहिले चाहिँ तपाईँको हाम्रो त्यो ठाउँमा चाहिँ अहिले यो गहुँ खेतीहरू हुने होइन, अनि यो भर्खरै धान काटेको चाहिँ अवस्था छ। यो अवस्था भएको कारणले अब त्यो नालाहरू खनेर चाहिँ पुर्दाखेरि अलिकता अप्ठ्यारो पर्ने भएकोले अलिकता रोकिएको छ। अब यो गहुँ छर्नुभन्दा अगाडि नै हामी चाहिँ नाला पाइपिङ गर्ने काम चाहिँ हामी गरिहाल्छौँ।
भनेपछि खानेपानीको योजना तीव्र रूपमा चाहिँ लाग्नु भएको छ र सडक र अहिले भनेको सडक र खानेपानीमा हामीले ध्यान दिइरहेका छौँ।
हजुर हजुर हजुर। अरू तपाईँको चाहिँ पक्की ढलानको कामहरू पनि सम्पन्न भइसकेको छ होइन। र मेरो लक्ष्य, मेरो नगरले राखेको लक्ष्य भनेको चाहिँ के हो भन्दाखेरि बर्दिवास नगरलाई चाहिँ शैक्षिक हबको रूपमा चाहिँ विकास गर्नको लागि हामीले शैक्षिक क्षेत्रमा पनि तपाईँको चाहिँ भनौँ न एउटा योजना बनाउनुपर्छ भन्ने उद्देश्यले लगभग लगभग मेरो वडामा चाहिँ 3वटा विद्यालयहरू पर्छन्, जसमध्येमा चाहिँ जनज्योति आधारभूत विद्यालय जुन प्रावि स्तरको थियो, हामी निर्वाचित हुनुभन्दा चाहिँ त्यो अगाडि त्यो स्कुलको अवस्था एकदम जर्जर थियो होइन। तर हामी आइसकेपछि विभिन्न चाहिँ तपाईँको फन्डहरू जुटाएर लगभग लगभग अहिले हामीले 4 कोठे भवन त्यहाँ तयारी गरिसकेका छौँ र एउटा संस्था CFWA को चाहिँ सहयोगमा बालबालिकाले चाहिँ तपाईँको त्यो बाल कक्षाको पनि हामीले व्यवस्थापन गरेका छौँ होइन। र यो कोभिड-19 छ अहिले एकदम महामारीको रूपमा, र हामीले भर्खरै अस्ति एक हप्ता अगाडिदेखि चाहिँ हामीले स्कुल पनि खोल्यौँ र उहाँहरूलाई चाहिँ एकदम बच्चाहरूलाई चाहिँ सुरक्षित तरिकाबाट ल्याउने लाने होइन, उहाँहरूलाई चाहिँ सुरक्षित तरिकाबाट चाहिँ हामीले अहिले पठन पाठन गरिरहेका छौँ।
सुरक्षित तरिकाले
र अहिले मेरो वडाको चाहिँ शैक्षिक सुधारहरू चाहिँ राम्रो भइरहेको छ।
बिस्तारै क्रमिक रूपमा अगाडि बढिरहेको छ र यहाँको कार्यकाल एकदम सफल रहोस् र भोलि पनि तपाईँलाई जनप्रतिनिधिको रूपमा फेरि पनि हामीले देख्न पाऊँ।
हजुर।
यसभन्दा पछाडि पनि अझै तपाईँको डेभलप भएर वडाबाट चाहिँ नगर प्रमुख हुँदै अथवा नगर सह प्रमुख हुँदै चाहिँ भएको चाहिँ फाल्गुन मगर चाहिँ देख्न पाऊँ अबको चाहिँ कार्यकालमा भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद।
अब हामी जनप्रतिनिधि भनेको चाहिँ जनताका नोकर हौँ हामी होइन, जनताका नोकर हौँ, जनतालाई सेवा गर्न भनेर हामी चाहिँ निर्वाचित भएका हौँ होइन। जनताको हरेक सुख दुःखमा चाहिँ हामीले साथ दिनुपर्ने हुन्छ र अहिलेसम्मको चाहिँ भनौँ न अवधिमा यो 3.5 वर्षको अवधिमा चाहिँ म जनताकै साथमा छु। जनताको हरेक सुख दुःखमा म हरेक उहाँहरूको चाहिँ समस्यामा म उभिएको छु होइन, उभिरहेको छु होइन। त्यो भएर जनताले चाहिँ अब आउने निर्वाचनमा उहाँहरूले एउटा होइन धारणा पनि बनाइसक्नु भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। र ठिक छ, त्यो त जनताको कुरा भयो होइन। मैले गरेको कामको मूल्याङ्कन त जनताले गर्ने हो, मैले गर्ने त होइन। त्यो भएकोले गर्दाखेरि आज मेरो विचार एउटा चाहिँ हजुरहरूको अनलाइन मिडियाबाट चाहिँ प्रसारणको लागि जुन तरिकाले हजुरहरूले एउटा चाहिँ अवसर दिनुभयो, त्यसको लागि हजुर लगायत हाम्रो क्यामराम्यान सरलाई पनि मेरो हृदयदेखि र मेरो वडा नम्बर 7 को तर्फबाट र समृद्धि समाज बर्दिवास नगरपालिकाको तर्फबाट यहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।